यस्तो राम्रो लाग्छ मलाई फोटो।
Now यतिखेर तपाईँको भनौँ न एउटा पिक हिट हुनु न लागेको थियो, हुँदै थियो, भर्खर स्टार्ट अफ करियर पनि थियो। स्टोरी टेलिङबाट नै अहिले आएर अब मुभीमा पनि हुनुहुन्छ है। मुभीको त कुरा गरौँ है, हुन त थुप्रै ठाउँमा तपाईँले कुरा गर्छौँ, मैले पनि तपाईँलाई घुमाएर ट्र्याप गरेँ यसले। किनभने त्यो बेलामा त यतिसम्म गर्छु या यस्तो गर्छु उस्तो गर्छु भनेर सोचेको थिएन होला होइन। एउटा हिसाबले तपाईँलाई स्टोरी टेलिङमा इन्ट्रेस्ट थियो, त्यो हिसाबले राम्रो अडियन्स पनि पाउनुभयो, थुप्रैले रिलेट गर्न सक्यो। मुभीमा आउँदाखेरि now creative process त क्रिएटिभ प्रोसेस हो, तर कम्प्लिटली नयाँ नयाँ रेल्म जस्तो भयो तपाईँको लागि पनि, एज अ बिगिनर जस्तो पनि भयो होला कतिवटा केसमा। कस्तो कुराहरूले चाहिँ तपाईँलाई एज अ बिगिनर जस्तो फिल गरायो? किनभने मान्छेहरूको एक्सपिरियन्स र आफ्नो पनि एक्सपिरियन्स, एक्सपेक्टेसन के हुन्छ भनेपछि मिडियामा भिजिसकेको मान्छेलाई केही कुरा अनौठो या अप्ठ्यारो नलाग्नु पर्ने हो, किन मिडिया भने त मिडिया हो, क्यामेरा फेस गर्नु पो गाह्रो हो, एकचोटि फेस गरिसकेपछि के नै छ र। मुभी कुन हिसाबले डिफ्रेन्ट रहेछ त?
कस्मिक एनर्जी भन्ने कुरा तपाईँले मान्नुहुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ, तपाईँलाई स्टडी गर्दाखेरि होइन, कति कुराहरू कि तपाईँको पडकास्टहरू हेर्दाखेरि सुपर नेचुरल कुराहरू होइन, डेस्टाइन्ड भन्छ नि, तपाईँ यो गर्नलाई जन्मेको अथवा यो हुनै छ भन्ने तपाईँको धेरैवटा फ्याक्टरले निर्धारण गर्छ। म यहाँ आएर तेस्रोचोटि बोल्नु पनि पहिले लेखिसकेको थियो होला। त्यसरी म स्टोरी टेलिङ नै गर्छु भनेर सायद जन्मेको हो भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो, किनभने मल्टिपल अफ इन्सिडेन्टहरू यस्तो भएको थियो जुन इन्सिडेन्टहरूमा चाहिँ मेरो कुराहरू मान्छेले नर्मलभन्दा पनि डिफ्रेन्ट तरिकाले लिइरहनु भएको क्या, एक्सेप्ट गर्नुभएको क्या। भने पछाडि मैले बोलेपछि मान्छेले सुन्नुहुन्छ भन्ने कुरा त मैले फिल गरिसकेको थिएँ। अनि तपाईँको हबीलाई प्रोफेसन बनाउन चाहिँ त्यो कहाँ चाहिँ कनेक्ट हुन्छ भन्ने कुरा जब थाहा पाउँछ त्यस पछाडि चाहिँ सर्भाइभल हुँदै जान्छ, नत्र त्यो आर्ट चाहिँ एकदम खुम्चिन्छ होइन। तपाईँले जब कमर्सियल एक्सपोजर पाउनुहुन्न, मैले एउटा भन्छु एउटा फ्रेज, यदि कलाकारले कमर्सियल हुन सकेन भने उसको कला दुर्घटनामा पर्छ अनि कलाकार घाइते हुन्छ भन्छु कि म। तर जब उसले कमर्सियल्ली सर्भाइभ हुन थाल्छ, राम्रो गर्न थाल्छ अनि उसले त्यही पेसालाई मात्रै मेन पेसा बनाउँछ कि। पहिला पहिला हामी सुन्थ्यौँ नि, के गर्नुहुन्छ भन्दाखेरि म गीत गाउँछु भन्दाखेरि दोस्रो प्रश्न पनि आउँथ्यो अरे कि, आउँथ्यो अरे होइन, आउँथ्यो नै, पैसा कमाउनलाई चाहिँ के गर्नुहुन्छ भनेर। तर फुल टाइम कर्म नै म गीत गाउँछु भन्ने हो नि त, प्रोफेसनै मेरो सिङ्गिङ हो, म्युजिसियन हो, मैले कमाउनै यसैले कमाउँछु भन्ने त एकदम थोरै हुनुहुन्थ्यो नि त। धेरैजनालाई सिङ्गर बन्न मन लाग्यो होला, तर कमर्सियल्ली त्यसले सर्भाइभ नदिइसकेको पछाडि कति विदेश पलायन हुनुभयो, कतिले चाहिँ अब मेरो सोख थियो, मैले पहिला गाउँथेँ, अहिले चाहिँ म ब्याङ्कर भएँ अथवा म बिजनेस गरिरहेको छु भन्ने हुन्छ नि। कुनै पार्टीमा भेट्दाखेरि चाहिँ मैले फेरि एकदम मचेर गाइरहनुहुन्छ नि, त्यो त सिङ्गर बन्नुपर्ने भन्छ नि त होइन। कुनै जमाना एउटा कहानी थियो भन्ने खालि सुनिरहेको हुन्थ्यो, देखिरहेको हुन्थ्यो, मुभीमा पनि त्यो प्रोजेक्ट भइरहेको हुन्थ्यो। मेरो पनि त्यही भएको, स्टोरी टेलिङ गर्छु भन्ने मलाई थाहा थियो, तर सर्भाइभल त्यसैबाट हुन्छ भन्ने थाहा पाए पछाडि चाहिँ मैले पछाडि फर्केर हेर्न परेन। त्यसैले मलाई यति कुरा दियो कि मैले जिन्दगीभर नै नपाएको कुराहरू पाएँ। सो त्यो मानेमा चाहिँ मलाई जे कुरा मनपर्छ म कमर्सियली पनि त्यही गरिरहेको छु, म माया पनि त्यहीबाट पाइरहेको छु भने त मलाई त्यो गर्न एकदमै सजिलो भयो क्या, सास फेरेको जस्तो सजिलो। सुत्दा पनि स्टोरी टेलिङ नै हुन्छ नि, तपाईँसँग बोल्दाखेरि पनि अफ क्यामेरा बोल्दा पनि म त्यही शैलीमा किन बोलिरहेको छु भने मेरो व्यवहारै त्यही भयो कि, नेचर मेरो प्रकृति नै त्यही भयो। अनि फेरि यो चलचित्र र स्टोरी टेलिङ फरक पनि छ र सेम पनि छ कि। सेम के मानेमा छ भने चलचित्र पनि कथा मेरुदण्ड हो, स्पाइन हो, अनि स्टोरी टेलिङ पनि तपाईँले हरेक कुरालाई कथा बनाएर भन्ने हो नि त त्यो। त्यस कारणले त्यसको सिमिल्यारिटी युनियन अफ ब्राकेट चाहिँ त्यो हो। फरक चाहिँ के हो भन्दाखेरि टेक्निकल्ली चाहिँ एकदमै फरक हो। उदाहरणको लागि मैले कल्पनामा तिमीलाई धेरै दिनसम्म सम्झिरहेको कुरा मैले तिमीलाई कसरी बताउँ भन्ने फ्रेज छ अरे। मैले भन्दा तपाईँले बुझिहाल्नुभयो विदिन लाइक 5 सेकेन्ड होइन। तर त्यो कुरा पिक्चरमा देखाउँदाखेरि अब मैले कल्पनामा तिमीलाई धेरै दिनदेखि देखिरहेको कुरा कसरी बताउँ भनेर प्रोजेक्ट गर्नु पऱ्यो, त्यो दृश्यमा निकाल्नु पऱ्यो नि। टेक्निकल्ली एउटा मान्छे उभिरहेको छ अरे, उसले मोनोलग बोल्न पाउँदैन, न्यारेटिभ उसले आवाजले गर्न पाउँदैन भने दृश्यले बोल्नु पऱ्यो।
फर इक्जाम्पल, ऊ एउटा पिपलको रुखमा छ, एउटा डाँडा छ र त्यो डाँडाबाट ऊ टेकेर पल्लो डाँडा हेरिरहेछ, जुन डाँडाबाट उनीहरू चाहिँ आउँथ्यो र त्यो चौरी चराउने भिरमा चाहिँ उनीहरूको भेट हुन्थ्यो होइन। तर आजकल त्यहाँ चौरी पनि छैन र फुलहरू पनि फुलेको छैन र साथमा ऊ पनि छैन। त्यस कारणले मैले तिमीलाई धेरै दिनदेखि कल्पनामा मात्रै देखिरहेको छु भन्ने दृश्य देखाउनु पऱ्यो। तपाईँले इमेजिन गरिरहनु भएको छ कुरा, मेरो बोलीमा इमेजिन गर्नुभयो भने। तर दृश्यमा चाहिँ क्यामेराले के देखाउनु पऱ्यो भने म उभिरहेको छु अनि त्यहाँ यस्तो तरिकाले हेरिरहेको छु कि लाग्छ कि म त्यो डाँडामा हेर्दाखेरि चाहिँ मेरो सबकन्सियस माइन्डले चाहिँ उसलाई सम्झिरहेको छ, मेरो मनमा चाहिँ ऊ आइदियोस् भन्ने एउटा तरङ्ग पैदा भइरहेछ, मेरो हातमा, मेरो बोलीमा, मेरो थरथराइमा चाहिँ, मेरो आँखाको भावमा त्यो देखिनु पऱ्यो। एक सर्ट तपाईँको वाइड एङ्गल सर्ट लियो, जहाँ चाहिँ डाँडाको ल्यान्डस्केप, म छु, त्यो भिड छ होइन। अब फेरि त्यसलाई मिड सर्टमा फेरि खिच्नु पऱ्यो। त्यही इमोसन, त्यही जिउको हल्कापन, कन्टिन्युटी, घडी मेरो यहाँ छ भने त्यहीँ राख्नु पऱ्यो, एभ्रिथिङ नि त। अनि त्यो 10 सेकेन्डको खिच्नलाई 1 घन्टा इन्भेस्ट हुन्छ। फेरि क्लोजअप सर्ट, अब आँखाको भावमा मात्रै बोल्नुहोस् है भन्ने हुन्छ कि अब त्यो आँखाको भाव, ओठको थरथराई यस्तो क्लोज हुन्छ कि लाउड गर्न पनि मिलेन, अन्डर गर्न पनि मिलेन। सो अहिले मैले त्यही कथालाई 5 सेकेन्डमा भनेँ भने मैले त्यही कथालाई भन्न 1 घन्टा इन्भेस्ट गरिरहेको छु। अनि म बिस्तारै ड्रेन हुँदै जान्छु, किनभने मल्टिपल सर्ट मेरो कारणले मात्र हुँदैन। लाइट बिग्रियो अथवा त्यहाँ छाया आयो, मान्छे हल्ल्यो त्यहाँ, ए नोइज आयो एकछिन भन्ने हुँदाखेरि त्यो विभिन्न फ्याक्टरले रिटेक हुन्छ। सो it's very त्यो ड्रेनिङ, एनर्जी ड्रेन हुँदै जान्छ। अनि इन्टायर मुभीमा तपाईँको 14 सिन, 15 सिन, 17 सिन छ भने कति ड्रेन हुन्छ तपाईँ होइन। अन्त अनि सबै कुरा भयो र डबिङमा तपाईँको लिपसिङ, अनि लिपसिङ पढ्दै सास फेरेको पनि बोल्नुपर्छ होइन, त्यो मुड त्यही हुनु पऱ्यो नि त। So technically it's very difficult thing मेरो लागि चाहिँ, अनुभव त्यो भयो। अनि फेरि त्यति भन्दैमा त्यसो भने हरेस खाएको त भन्ने पनि होइन, नयाँ कुरा सिक्न पाएँ नि मैले। अझ मेरो स्टोरी टेलिङको लागि झन् धेरै इज्जत बढ्यो मेरो कामको लागि। म अझ अब म फ्रेस जब स्टोरी टेलिङ गर्छु, अब ममा निखार त अझ बढी आउँछ होला जस्तो लाग्छ मलाई।
र स्पेसली स्टोरी टेलर या राइटर, अथरहरूको कन्टेक्समा जुन हिसाबले र तपाईँले लेख्ने हिसाबले कति कुराहरू त वर्ड्समा डिटेलहरू हुन्छ नि त। कुनै सिन, कुनै सर्ट या कुनै इन्सिडेन्टलाई डिस्क्राइब गरेर राख्दा उसले कस्तो फिल गरिरहेछ, कहाँ हेर्छ, त्यो माइक्रो डिटेलहरू त्यसलाई एक्टिङमा उतार्नु पनि पऱ्यो। र अर्को कुराहरू भनेको मुभी हेर्दाखेरि जति सजिलो छ, धेरैजना मान्छेलाई स्टिल थाहा नहोला, बनाउनु चाहिँ एकदमै गाह्रो छ। त्यो तपाईँले भने जस्तो त्यो एक्जाजरेट गरे जस्तो लाग्यो होला कतिजना, 10 सेकेन्डको सर्टको लागि कहीँ घन्टा लाग्छ, तर लाग्छ, लाइक लिटरली नै लाग्छ।
लिटरली लाग्छ।
त्यो 20 मिनटलाई 1 घन्टा भने होइन, 1 घन्टै लाग्छ कि।
10 सेकेन्डलाई 1 घन्टा।
रिटेक, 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 रिटेक। त्यो एउटै सर्टमा तपाईँलाई तिनवटा एङ्गल हो भने एउटै एङ्गलमा कतिचोटि रिटेक लाग्छ।
ठिक हुन्छ।
मोस्टली अझ नेपाली मुभीमा त्यो भोइस डबिङमा I don't know केही च्यालेन्जिङ, एकदम च्यालेन्जिङ पार्ट हो मलाई जस्तो लाग्छ, किन धेरै जस्तो नेपाली मुभीमा लिपसिङ्क नै मिलेको हुँदैन, धेरै नै याद गर्ने भनेपछि यत्रो बजेट राखिसकेपछि त्यसमा मतलब नगरे होइन होला कि त्यो च्यालेन्जिङ काम नै होला।
एकदमै गाह्रो।
सो यो सबै गरेर राख्दाखेरि त्यो मुभी बनाउने भनेको त फेरि अर्कै level of investment in sense of आफूमा पनि इन्भेस्ट गर्नु पऱ्यो, सिक्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, त्यो सबै कुराहरू त्यो पोस्ट प्रोडक्सन लास्टै झन्झटिलो काम छ। यो सबै त तपाईँ एउटा मुभीको लागि त गरिसक्नुभयो, हरेस खानुभयो होइन, तर बट स्टिल अहिलेको लागि पुग्यो हो कि स्टिल गर्नु मन छ? अहिले कस्तो फिल हुन्छ?
यस्तो भइरहेछ, movie shooting day, technically shooting day भन्दा पनि प्रमोसन डे धेरै कुद्नु पर्दो रहेछ कि।
हो नि।
पोस्ट, किनभने हो कतिजनाको स्वेट, मनी अनि टाइम इन्भेस्ट भएको छ नि यसमा। अनि यस्तो भिजन लिएर डिरेक्टरले, म भन्छु कुनै पनि मुभी हावातालमा बन्दैन क्या। कुनै पनि मुभी, जस्तो हामीले कहिलेकाहीँ त्यो कुनै मुभीहरूको रिभ्यू देखिरहेको हुन्छ, हामीले एकदमै जिस्काइरहेको हुन्छ नि त्यो मुभीलाई होइन, हाँसिरहेको हुन्छ, खिल्ली उडाइरहेको हुन्छ। तर त्यो बनाउनु पनि it takes lot of hard work, time, courage, energy, money। अनि होला होइन, ग्रेडिङ तल होला अथवा राम्रो नहोला, तर मेहनत चाहिँ लाग्छ। अनि फेरि मेहनत गरेर बनाएको मुभी एउटा नराम्रो रिभ्यू होइन, 2 दिनमा फिल्म उत्रिने सिचुएसन भयो भने उसको मेहनत सबै खेर जान्छ कि। एकदम च्यालेन्जिङ छ। त्यो मानेमा चाहिँ मैले के सोचेँ भने मैले गर्नुपर्ने कर्तव्य भनेको मैले त अब मुभी गरेँ, पारिश्रमिक पनि लिएँ, सो मेरो काम सकियो भन्न सक्थेँ, तर मलाई त्यो बिहाइन्ड the scene त्यो दुःखहरू चाहिँ मैले फिल गरेँ होइन। म आफै पनि एउटा मुभी मेकर, फिल्म मेकर बन्ने दौडमा हिँडेको मान्छे। पहिला म टेक्निकली I know धेरै कुराहरू, म आफ्नो क्यामेरा आफै अपरेट गर्छु, साउन्ड लाइट सबैको साइन्स अलिअलि थाहा छ मलाई, किनभने म यो गरिरहेकै 10-15 वर्ष भयो। तर मुभीको त्यो दुःख, त्यो मेहनतले चाहिँ मैले साथ दिनुपर्छ होइन। म 15 दिन 20 दिन चाहिँ म गधा खटाइ खट्छु भनेर नै आएको क्या म। अनि बार्सिलोनाबाट यहाँ आएको चाहिँ मुभीको लागि मात्र प्रमोट गर्न आएको। तर त्यो मुभी प्रमोटमा म यति धेरै कुद्नु पऱ्यो होइन। एक दिनमा म 5वटा इन्टरभ्यू भ्याइरहेको पनि थियो। अस्ति हामी पूर्व गयौँ होइन, पूर्व back to back, back to back, back to back hall visit होइन, रेस्ट छैन। बेलुका हामी सुटिङ, बेलुका प्रि रिलिज हेरेर भोलि बिहानै हामी अर्को ठाउँमा गइरहेछौँ होइन। 2 घन्टा सुतेको छैन, स्लिप भएको छैन, त्यस्तो पोखरा गइरहेको थियौँ। त्यहाँबाट ब्याक टु ब्याक क्या हामी दुःख गरिरहेको थियौँ। त्यो हेर्दाखेरि चाहिँ यति धेरै दुःख, यति धेरै गाह्रो भन्ने चाहिँ लागिरहेको थियो सुरुमा होइन। तर जब मुभीले राम्रो रिजल्ट दियो, भरे मेरो स्क्रिन टाइम कम छ, तर अडियन्स र पत्रकारहरूको फिडब्याक चाहिँ के आयो भने एकदम पावरफुल प्रेजेन्स छ तपाईँको, बिर्सिनै नसक्ने, त्यो तपाईँको इम्प्याक्टफुल छ, किनभने हामीले एक्सपेक्ट नै गरेर आउँदैन कि तपाईँ नन एक्टर हो अनि तपाईँको प्रेजेन्स अन्डर पर्फर्म होला कि जस्तो लाग्थ्यो, तर एटलिस्ट तपाईँले एभरेज गर्नुभए पनि तपाईँलाई राम्रो भएको छ भन्ने त्यो जुन फिडब्याक आयो नि, त्यो फिडब्याकले चाहिँ फेरि त्यो अघि टायर्ड फिल गरेर आएको थियो नि दौडेको, अनि त्यो चाहिँ ल ठिक छ, यति टायर्ड भए पनि रिजल्ट राम्रो आयो भनेर चाहिँ हौसला दिएको छ। सो अब पुग्यो भन्ने चाहिँ छैन। अब चाहिँ मलाई अझ के कन्फिडेन्ट आयो भने सबै रोल त सबैले गर्न सक्दैन, तर मैले गर्न सक्ने रोल जुन चाहिँ इम्प्याक्टफुल हुन्छ त्यो आयो भने चाहिँ म नाइ भन्दिनँ भन्ने चाहिँ भएको छ। तर एउटा माइन्ड मेकअप चाहिँ के छ भने मैले पहिले आफ्नो क्लजेस चाहिँ राख्छु कि प्रमोसनमा म यति चाहिँ हिँड्न सक्दिनँ भनेर।
सबभन्दा टायरिङ, च्यालेन्जिङ पार्ट, फेरि फेरि in a way important, in a way होइन, एकदम इम्पोर्टेन्ट पार्ट पनि हो। लट अफ टाइम्स राम्रो प्रडक्ट हुँदाखेरि, धेरै जस्तो बिजनेसको सेन्समा पनि हेर्दाखेरि राम्रो प्रडक्ट हुँदाखेरि पनि प्रमोसन्स नपुगेर, मार्केटिङ नपुगेर त्यो टेक अफ गरेर आउँदैन। अनि जसको प्रमोसन या भन्छ in a way over value गरेर आएको छ, जुन देखाइरहेको छ बाहिर, एउटा सामान्य चिजलाई एकदम ठुलो बनाएर इन अ वे मार्केटिङमा त्यो पनि गरिन्छ, त्यहाँतिर अटेन्सन गएर त्यसले बेटर पर्फर्म गर्ने भयो। सो यो लास्टमा प्रडक्ट जत्तिकै नै मार्केटिङ पनि एकदम इम्पोर्टेन्ट भएर जान्छ कि।
एकदमै। कति मुभिजहरू चाहिँ हामीले अब भनौँ न, कति कल्ट भने मुभीहरू हलमा मान्छे गएको हुँदैन नि, हामीले युट्युबमा आएपछि त्यसलाई क्या धेरै तारिफ। अन्दाज अपना अपना भन्ने मुभी हजुरले हेर्नुभएको छ नि? मलाई जहिले हेरेर रमाइलो लाग्छ नि त्यो होइन। त्यो मुभीले कमर्सियली डिजास्टर मुभी हो भन्छ नि, अनि किनभने त्यो बेलामा हलमा मान्छे नै आएन होइन। त्यति कति धेरै मुभिजहरू जस्तो छ जो चाहिँ हलमा कमर्सियल्ली एकदमै नराम्रो भएको होइन, तर हेर्दाखेरि ओहो कस्तो राम्रो मुभी भएको भन्ने छ। अनि त्यो अनि आफ्नो मेकरहरूलाई चाहिँ अब मेरो चलचित्र त्यस्तो नभइदियोस्, मेरो चलचित्र चाहिँ हलमा पनि र बाहिर जाँदा पनि राम्रो पर्फर्म गरोस् भन्ने चाहिँ हुन्छ। त्यो स्वाभाविक पनि हो, मान्छे लगानी गरे हुन्छ। अनि त्यसमा चाहिँ अलिकति आफू गएर मार्केटिङ गरिदिँदाखेरि कतिजना चाहिँ यो क्राउड म्याग्नेट हो होइन, यसले चाहिँ अडियन्स पुल गर्छ भन्ने पनि हुन्छ। मलाई सुन्ने मान्छेहरू कति कमेन्ट चाहिँ के छ भने नेपाली मुभी म खासै हेर्दिनँ तर तपाईँको लागि हो भने एकचोटि जान्छु भनेर चाहिँ कतिजना लेख्नु भएको थियो। अनि इन्स्टाग्राममा पनि त्यो रिल राखेर ट्याग गर्नु स्टोरीहरूमा क्या, I just went for Sai Grace भनेर। अनि त्यो पनि खुसी लाग्यो, एटलिस्ट कन्ट्रिब्युट भइरहेको रहेछ भनेर। तर लक्किली भगवान्को कृपाले मेरो पहिलो एज एन एक्टर भएको मुभी पनि अनि ग्रस 6 करोड जस्तो गरिरहेछ 8-10 दिनमा। त्यो भनेको सन्तोषजनक हो।